अनि आउन नि।
कस्तो गरम है? आमामामा।
बिर्सी भन्छ, कहिले ढिला भयो भन्छ, अनि अरूलाई बोलाउने भन्दा
मेचाहरू पनि धेरै बढी भयो है। मेचाहरू।
त्यहाँ हेर है, चिया फेरि त्यो।
चिया त त्यहाँ दारुले गरेको।
अब यत्रो धर्ममा त्यसलाई एक पोका दुधले बढी हुन्छ भने के गर्नु त्यसैले।
अस्ति तपाईँलाई भजन डर लाग्ला।
बिर्सिन्छ।
आज जय भोले, जय शम्भु। आज हामी दैनिक शुभ भजनको दोस्रो हप्तामा चाहिँ हाम्रो भजनहरू हुन्छ। यहाँ चाहिँ प्रसादहरू कसले कसले भक्तहरूले खुवाउने ओर्ने ऊ छ होइन, जसले सक्नुहुन्छ त्यसले। आज चाहिँ हाम्रो कार्य समितिको मनिषा महर्जनमा सचिव हुनुहुन्छ उहाँ।
कोषाध्यक्ष।
कोषाध्यक्ष हुनुहुन्छ।
सह कोषाध्यक्ष।
सह कोषाध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ आज उहाँको जन्मदिन परेकोले उहाँले प्रसाद यो सबै भक्तजनहरूलाई बाहिर जो जो भेटिन्छ सबैलाई हामीले बोलाएर यहाँ खुवाउने गरेका छौँ। भगवान्को प्रसाद भजन छ, बाहिर भजन छ, उहाँ भजनमा मिलाइरहनु भएको छ, भजन कार्यक्रम गरिरहनु भएको छ। यहाँ चाहिँ हामीहरू चाहिँ यहाँ मान्छेहरू सबैलाई लगाएर हामी खुसीले भजन गर्न यो प्रसाद बनाइरहेका छौँ। र उहाँको भजन शुभ ऊ पनि छ, जन्मदिन पनि परेको हुनाले यसरी चाहिँ हामीले सबैलाई खुवाउने गरेका छ। कसै कसैले जन्मदिनको दिनमा यहाँ आएर सेवा गरेर भजन बाहिर हुन्छ, भित्र प्रसाद बनाएर वितरण गर्ने गरेका छौँ र गरिरहेछौँ। आज यो सबैजना माहौल चाहिँ आज हामी प्रसाद बनाइरहेका छौँ। पशुपतिको आँगनमा हामी बनाएर बसिरहेको छौँ र त्यहाँ चाहिँ हामी खुवाइरहेछौँ। आज उहाँको जन्मदिनको भएर पनि हामी गरिरहेछौँ। आजको यो सबै खर्चहरू, बाहिर भजनको खर्च, त्यहाँ भगवान्लाई गरेको, भित्र प्रसाद बनाउने, प्रसाद खुवाउने का यो सबै खर्चहरू चाहिँ हाम्रो यहाँ चाहिँ जस्तो 10,000, 15,000ले हामीले यसरी खुवाउने वातावरण गरेका छौँ र त्यतिसम्मले हामीलाई पुगेको छ र यसरी गर्छौँ। तपाईँहरूलाई पनि सबैजनाले गर्नुहुन्छ यो जन्मदिनको दिनमा भने यहाँ आएर सम्पर्क गर्दाखेरि हुन्छ दैनिक शुभ भजनमा। र यसरी प्रसाद हामीले वितरण गरेछौँ, खुवाउँछौँ सबैलाई, यसरी चाहिँ गरेछौँ। आज सबै भएको खर्च चाहिँ उहाँले बेहोर्नु भएको छ। मनिषा महर्जनले गर्नुभएको छ सबै।
बेहोर्नु भएको भने?
बेहोर्नु भएको छ।
यो अब खर्च
मनिषा महर्जनले बेहोर्नु भएको छ सबै सम्पूर्ण खर्चहरू। म चाहिँ पकाउँछु सबैलाई प्रसाद, भान्से म हुँ। अझै मेरो पालामा पनि मैले यस्तै गरेको हुँ। त्यही भएर कार्य समितिहरूले यसै गरेर प्रसाद वितरण गर्नु भन्ने चाहन्छु म चाहिँ। हस्।
धन्यवाद। के छ जगत?
ल, यसमा हाल्नु।
आज शुभ भजनको महिनावारी भजनमा यो यहाँ प्रसाद।
फोटो के चक्कर में।
आयो हामी झल्डुका धुन हेर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद र भगवान्को सुखनाथको कृपा उहाँहरूमाथि सधैँ बसिरहोस्, सधैँ यसै गरी।
जीवन बिताउनु छ, हामीलाई जीवन बिताउनु छ। अनि रोएर भए पनि जीवन बिताउनु छ, हामीलाई जीवन बिताउनु छ। हाँसेर भए पनि, रोएर भए पनि हामीलाई जीवन बिताउनु छ। जागौँ न साथी जागौँ न, छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ। हाँसेर भए
कुनै राम्रो कुनै नराम्रो छ, अलि मान्छेहरूलाई इन्टरटेनमेन्ट हुने गरेर भजन हुनु पर्यो।
अहिलेसम्म भजन कस्तो लागिरहेछ? राम्रो लाग्छ कि राम्रो?
ठिक छ, हाम्रो यहाँ नियमित भजन गायकहरू चाहिँ राम्रै छ होइन। अब नयाँ नयाँहरू चाहिँ अब चाहिँ अलिअलि कस्तो नमज्जा लागिरहेको छ कि।
जय शम्भो।
नियमित भजन चाहिँ रोकिँदाखेरि नमजा लाग्यो कि?
नियमित खै अब त्यो खै भजन यो शुभ भजनसम्म पनि राजनीति छिरा हो कि के हो, यो कुरै बुझ्न नसक्यो। कहिले हुने कहिले नहुने, औँसी पूर्णिमा जस्तो भयो हुन थाल्यो कि अहिले। यो नियमित जसो भयो भने सजिलो हुन्छ, दर्शकहरूलाई पनि यसो इन्टरटेनमेन्ट हुन्छ होइन। पशुपतिमा पनि यसरी भजन हुँदो रहेछ भनेर।
यो खोटीवाला ठाउँमा परिदिनु।
छोटे छोटे छोटो सा मेरे मदन गोपाल, छोटो सा मेरे मदन गोपाल, छोटे छोटे गैया छोटे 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 गैया छोटे छोटे छोटो सा मेरे मदन गोपाल, छोटो सा मेरे मदन।
धेरै धेरै धन्यवाद हाम्रो सजना श्रेष्ठ दिदीलाई। अबको केही बेरमा हाम्रो यहाँ सम्मान कार्यक्रम प्रत्येक महिनाको दोस्रो शनिबार हुने यो पशुपति दैनिक शोभा भजनको भजन कार्यक्रमलाई उहाँले आज प्रसाद वितरणको लागि सहयोग गरेर उहाँको जन्मदिनको अवसर पारेर उहाँले गर्नुभयो। तर उहाँको जन्मदिन चाहिँ पर्सि सोमबार पर्न गएको र उहाँले त्यो दिन हामीले नभ्याउने हुँदाखेरि आज नै उहाँले यो कार्यक्रम राखिदिनु भयो। त्यसको लागि हामी उहाँलाई एउटा मायाको चिनो प्रदान गर्नेछौँ। उहाँलाई जन्मदिनको अग्रिम शुभ। हामी एक्लो गर्दाखेरि कहिले पनि यति माथि आइपुग्दैनौँ। यहाँहरूको साथ, सपोर्ट, माया हामी अझै पनि अपेक्षा गर्नेछौँ र यहाँहरू कसैले पनि यस्तै हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो पूर्व अध्यक्ष कृष्णलाल सिंह प्रजापतिज्यू, उहाँको पनि आज जन्मदिन परेको छ, मलाई जहाँसम्म लागेको छ। हाम्रो मनिषा महर्जनज्यूलाई पहिला मायाको चिनो वितरण गरिदिन हुन म अनुरोध गर्दछु। अनि दिनको अवसरमा खादा माला लगाएर, टिका लगाएर उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। जय शम्भु। एउटा सानो सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। खादा माला लगाएर उहाँलाई पनि सम्मान गरिदिनु होला। उहाँको पनि धेरै ठुलो भूमिका छ। जय शम्भु। धेरै धेरै धन्यवाद करुणा सिंह प्रजापति हाम्रो दाईको जन्मदिनको अवसरमा उहाँलाई खादा माला लगाएर स्वागत गरिदिनु भएको छ। र त्यसै गरी उहाँलाई जन्मदिनको मुरी मुरी शुभकामना। र हाम्रो मनिषा महर्जनज्यू जो हाम्रो यस संस्थाका सहकोषाध्यक्ष हुनुहुन्छ, मोहन महर्जनज्यू, उहाँका श्रीमानज्यू, उहाँहरूलाई पशुपतिनाथको कृपा सधैँ बसिरहोस्। उहाँले आजको यस कार्यक्रमलाई सफल पार्नको लागि प्रसाद वितरणको लागि सम्पूर्ण खर्च बेहोर्नेका हरेक अतुलनीय कामहरूको हामीले सुसम्मान गर्दै उहाँलाई आज एउटा सम्मान गर्ने अवसर पाएका छौँ। जय शम्भु, जय भोले। यस्तो दिनहरू सधैँभरि आइरहोस्। हामीले हरेक कार्यक्रममा, हामीले गरेका हरेक कार्यक्रममा उहाँले गर्दै आउनुभएको साथ, सहयोग, सपोर्टमा पनि धेरै आभार व्यक्त गर्न चाहन्छौँ पशुपति दैनिक सेवा भजन समूह परिवार र उहाँलाई संस्थालाई धेरै माथि पुर्याउनलाई उहाँहरूले धेरै अतुलनीय सहयोगहरू गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। अब चाहिँ सबैजना एउटा उमा बसेर फ्रेममा फोटो लाउनु होला। म फेरि पनि उहाँले आज यति मिठो मादल बजाएर गर्नुभयो, अहिले फेरि नचाउनुहुन्छ उहाँले हजुरहरूलाई सबैलाई है। जय शम्भु।
धेरै धेरै धन्यवाद बोल्ने अवसर दिनुभयो। आज हाम्रो यस पशुपति दैनिक शुभ भजन समूहका सहकोषाध्यक्ष हाम्रो मनिषा महर्जनजीको जन्मदिनको अवसर चाहिँ पारेर उहाँले जुन यो प्रसाद वितरण कार्यक्रम गरिदिनु भयो, संस्थालाई यो सहयोग स्वरूप जति पनि उहाँले आजसम्म गर्दै आउनुभएका अतुलनीय कामहरू छन् त्यसलाई हामीले विशेष धन्यवाद दिनुपर्छ होइन। एउटा कुनै कार्यक्रमहरू आयोजना गरेको बेला चाहिँ उहाँलाई विशेष सम्मानहरू पनि दिनुपर्छ भन्ने हाम्रो एउटा उ थियो। अब त्यो हामीले त्यसरी सोचे जसरी त सकेन होला, हाम्रो संस्थाको तर्फबाट जे जति सकियो एउटा मायाको चिनो उपलब्ध गराएका छौँ। अब त्यसमा पनि उहाँलाई हामीले अब आउँदा दिनहरूमा पनि यस्तै गरी सहयोग गरिदिनुहुन्छ भन्ने अझै पनि आश गरेका छौँ। र उहाँको जन्मदिन चाहिँ पर्सि 15 गते परेको हुनाले हामीले त्यो दिन कुनै कार्यक्रम राख्न नमिल्ने भएको कारणले गर्दाखेरि विशेष हामीले 15 गतेलाई धान दिवसको लागि कार्यक्रम पनि राखेका छौँ, राख्न चाहिँ भक्तपुरमा रोपाइँ कार्यक्रम गर्नको लागि। तर त्यो दिन नमिल्ने भएर चाहिँ हामीले आज नै उहाँको उसको तर्फबाट चाहिँ आज हाम्रो यस पशुपति दैनिक शुभ भजन समूहको महिनावारी भजनलाई विशेष अवसर पारेर उहाँको जन्मदिनको कार्यक्रम सफल पारेका छौँ। र आगामी दिनहरूमा यस्तै हाम्रो अरू पनि साथीभाइहरू जति पनि जो जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यस्तै कार्यक्रमहरू गर्न मन छ भनेदेखि हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ पशुपति दैनिक शुभ भजन समूह परिवार है। त्यसो भन्दै यति भन्दै म बिदा चाहन्छु है त।
सकेन एकछिन।
खानामा त पछि पर्ने भएन नि, प्रसाद खानेमा पछि पर्नु भएन, अरूमा पछि परे पनि प्रसाद खानेमा छिटो।
हामी पछि पर्ने मान्छे नै
अनि भाउजूले त
थाहा छैन।
थाहा छैन।
आउनुभयो एकजना
यसपालिको खै प्रसाद कार्यक्रममा प्रसाद खानुभयो?
खाइयो नि, मिठो न मिठो। साँच्ची कहिले गरेको? कहिले अफर गरेको?
ओ मनिषा महर्जन।
मनिषाले।
सहकोषाध्यक्ष।
दामी थियो यसपालिको, चट्ट परेको चटनी।
तातो सेल खाइयो, कस्तो मिठो भनेर कराएर हिँडेको भन्नुभयो।
त्यहाँ पानी छ नि।
दाइ कस्तो लाग्यो त आजको
ठिक छ।
आजको प्रसादहरू?
सब ठिक छ।
हो, ल बिस्तारै खानु होला दिदी।
मिठो आलु अचार।
आज मनिषाजीको
बर्थडेको होइन?
के को हो?
मनिषाले अफर गरे।
ए ए बर्थडेको तर्फमा ए आज खुवाउनु भएको।
मनिषाको बर्थडे हो।
ल उहाँलाई धेरै धेरै शुभकामना होइन।
धन्यवाद। फोटो खिचिदिनु भएको?
फोटो होइन, भिडियो।
ए भिडियो हो। ल मलाई राम्ररी गोरी निकालिदिनु ल, काली काली। कस्तो मिठो बास्ना
त्यो भाँडाकुले पखाल्नु आउनुपर्छ, भर्नु
भर्नु नै।
तपाईँकै दरबारमा खानु दिँदै राख्नु।
आउनुभएछ?
सबै शुभ भजन गाउनु चारजना।
कतिजना?
चारजना छु।
भजन कस्तो लाग्यो? रमाइलो?
म उभिएरै भन्छु ल, म उभिएरै भनौँ, तारिफ गरौँ।
ल
के भन्नु त, मन्त्रमुग्ध म लट्ठ भएँ। भगवान्को ध्यान गर्नुमा त के चाहियो, त्योभन्दा केही चाहिन्छ होइन?
तपाईँले होइन
प्रसाद त अगाइन्जेल खानु मन लाग्छ मलाई।
आफूले हाल्न मिल्दैन,
म हालिदिन्छु कहाँ त्यसरी भान्सामा त्यस्तो आफू हाल्नुहुन्छ।
एकजना भन्नु।
पशुपति दैनिक शुभ भजन समूहमा आज महिनावारी भजन परेको र वार्षिक महिनाको दोस्रो हप्ता भजन हुने भएकोले असार महिनामा 15 गते मेरो श्रीमतीको मनिषा महर्जनको जन्मदिन परेको हुनाले आज शुभ भजन समूहमा प्रसाद वितरण चाहिँ मनिषा महर्जनले गरेको भन्ने।
आज मनिषा महर्जनले सम्पूर्ण खर्च, यसमा पर्ने खर्चहरू उहाँले बिहोर्नुभयो होइन त?
आज प्रसाद वितरणमा सम्पूर्ण खर्च मनिषा महर्जनले गरेको जनाइन्छ।